हेलो हेलो, म यतिखेर यो मधेस प्रदेशको धनुषा जिल्ला कुन गाउँ के अरे मिथिला नगरपालिका होइन, मिथिला नगरपालिका अनि वडा नम्बर कति, वडा नम्बर 11 को यो तपाईँको के अरे
मिथिला 11 तुलसी डाँडा
तुलसी पाटो यो ढाडखोला भन्ने ठाउँमा छु। यहाँ चाहिँ हाम्रो यो फुपू दिदीको घर छ। हामी चाहिँ यो केरा काट्न लागिरहेछौँ। यहाँ भाइ अभिषेकले केरा काट्न आँटिरह, काट्नु त लु काट्नु त। यो केराको नाम चाहिँ के छ अरे यो भाइ?
जाजी।
जाजी केरा। साह्रै गुलियो हुँदो रहेछ यो केरा।
एकजनाले सक्ला चाहिँ पक्रिन
कमला पक्र त
पानी छर्पिङ छर्पिङ
भाइ, केरा काट्दै हुनुहुन्छ।
सक्ला जस्तो छ।
ओहो लु निकै गरम छ है यो। ल ल यो केरा चाहिँ तपाईँको उसले खाएछ कि, खासै ठ्याक्कै काट्ने बेला त भएको होइन। यो तपाईँको यो यहाँ घर चाहिँ ऊ तल छ, यहाँ गोठ रहेछ। यो गोठमा यो केरा, यहाँ चाहिँ यो तपाईँको यो बनकरले खाएको रहेछ केरा, त्यही भएर यसलाई काट्नुपर्ने बाध्य भयो। यो इन्डियाबाट लिएर रोपेको बिरुवा हो अरे, साह्रै गुलियो हुँदो रहेछ।
दुइटै
अब अर्को काट्ने तयारीमा भन्नु न।
बाँदरले नखाओस् भनेर सेफ्टी।
यसरी बाँदरले नखाओस् भनेर यसरी बोराबाट सेफ्टी गरेर राखेको रहेछ,
तर पनि खाइदिएछ भन्नु न।
तर पनि अलिअलि खाइरहेको रहेछ। कमला म्याडम हेरिरहेछ केरा, सिन्धुली लाने भन्छ, बोक्नु सकिँदैन होला। यो ज्यान पनि भारी, केरा पनि भारी हुन्छ, त्यही भएर मोटरसाइकललाई गाह्रो हुन्छ।
सबैभन्दा सुरुको लट चाहिँ यो हो, तर अलिक कारणवश यो यस्तै भयो।
तर किन सानो सानो त्यो सुरुको भयो नि?
यसको झाङ अनि यो अलिकति अर्कै ठाउँमा परेर होला, तर तल्लैसम्म छ यसको त। फेरि
जहाजी केरा साह्रै गुलियो।
यसको फेरि तल्लैसम्म रहेछ ल, खतरा रहेछ यसको तल चाहिँ।
हामीले अघि नै बसेर खाइसक्यौँ भन्नु न।
अबदेखि अरू बोटले
अब एउटा दुइटा पसाउनु बाँकी रहेछ होइन, तिनवटा।
बोट चाहिँ सानो सानो तर एकदम यस्तै गुलियो। बहुत गरम।
यो चाहिँ हल्कै रहेछ है त्यो।
ल बोक्ने होइन त भाइ, कसरी बोक्ने थियो? एउटा हातले उचाल्न सक्छु त मैले।
भारी छ, काँधैमा हाल्नुपर्छ।
ल ल यो केरा ल मैले बोकेर हिँडेँ।
यसले बोकेर हिँडेको भिडियो बनाउनु न। यसले त आइज न अगाडि।
केरा
यसले बोकेको बनाउनु न।
आउन तिमी
यसले बोकेर हिँडेको बनाउनु।
भिडियो गर न अगाडि यताबाट। ओहो साह्रै गाह्रो केरा हामीले बोकेर ल्यायौँ। ए आफूलाई पनि देखाइरहेको छ के अरे मलाई गाह्रो भयो। ल गाइस, हामी के केरा लाँदैछौँ।
दाजुको फेरि